हाम्रो कोहलपुर नगरपालिकामा ठुलो विपद भनेको आग लागेकै छ। यो वर्ष 39वटा आगलागीका घटना भएको छ र हामीसँग अहिले त्यो आगलागी नियन्त्रणको लागि दमकल छ। त्यो दमकल चाहिँ नगर प्रहरीले चाहिँ परिचालन गर्छ र अग्नि नियन्त्रण पनि नगर प्रहरी नै रहेको छ। हाम्रो कोहलपुर नगरपालिकाले चारवटा पालिका, जानकी गाउँपालिका, वैद्यनाथ गाउँपालिका, राप्ती सोनारी गाउँपालिका, कोहलपुर नगरपालिका र त्यसपछि सँगसँगै अनि आवश्यकता अनुसार हामी बाहिर सपोर्टमा पनि जान्छौँ। र यो चारवटा पालिका त पुरै हाम्रो चाहिँ नगरपालिकाले हेर्छ, एउटै दमकलले हेर्नुपर्ने एउटा बाध्यता छ, थोरै एउटा त्यो छ भने अर्को मैले यति काम गर्दै जाँदाखेरि यो बाहिर ग्रामीण क्षेत्रमा लागेको आगलागी र सहरी क्षेत्रमा आगलागी भएको चाहिँ उद्धारमा र सहयोगमा फरक पाएँ मैले। हामीले राप्ती सोनारी गाउँपालिका अगैयाको क्षेत्रमा अगैया पुल पारी, सिक्टा पुल पारी गएर त्यो ठाउँमा पनि हाम्रो दमकलले गएर आगो निभाएको छ। त्यहाँ ठुलो मानवीय क्षति, ठुलो भौतिक क्षति हुन पाएन। तर पनि कसरी त्यति हामीले त्यहाँ करिब करिब 38-39 मिनटमा हाम्रो त्यहाँ दमकल पुगेको हो। त्यति ढिलो, त्यति समय लगाएर दमकल जाँदाखेरि पनि हामीले त्यहाँ मान्छे बचाउन किन सक्यो हामीले हेऱ्यौँ। त्यहाँ आग लागि भयो, खबर भयो। उहाँहरू हाम्रो जाँदा जाँदा उहाँहरूले चाहिँ त्यहाँको स्थानीय टोलवासीहरू सबैले पानी पम्प चलाएको छ, सबैले बाल्टी बाल्टीमा लगेर पानी राखेको छ। अब त्यसलाई बढ्न दिएको थिएन र तत्काल त्यसपछि दमकल पुग्यो। दमकल पुगेपछि गोठमा लागेको आगो गोठबाट घट्न सकेन, तुरुन्तै नियन्त्रण भयो। तर हाम्रो बजारमा के भइदियो भने यसरी सहयोग गर्ने वातावरण चाहिँ छैन कि यहाँ आगलागी भयो भने बरु फोटो खिच्ने, भिडियो बनाउने र त चाहिँ त्यहाँबाट त्यहाँ गएर चाहिँ अब एक बाल्टी पानी हाल्ने भन्ने किसिमको चाहिँ हाम्रो सहयोगी भावना बजारमा भएन। हामीले त्यसले गर्दाखेरि मलाई हाम्रै बजार क्षेत्रमा अब कोहलपुर नगरपालिकाको विशेष गरी कोहलपुर बजार, यहाँ जुन पुरानो बजार छ त्यो हाई रिस्कमा छ। आग लागेको हुनाले बजार पुरानो बजार छ। यहाँका ती पुराना बजारमा रहेका जुन वायरिङहरू छ एकदम पुरानो छ, त्यो एकदमै जोखिममा रहेको छ, त्यसबाट धेरै आगलागी हुने सम्भावना छ र सँगसँगै सही जोडिएको रहेको छ। एउटा घरमा आगलागी भयो भने हाम्रो दसौँ बिसौँ घरमा पनि आगलागी बढ्न सक्ने, त्यहाँ अनियन्त्रित हुन सक्ने त्यस्तो अवस्था छ। एउटा चाहिँ हाई रिस्कमा रहेको बजारहरू छ। नयाँ घरमा नयाँ किसिमको चाहिँ वायरिङहरू हुन्छ भने पुरानो घरमा त्यस्ता पुरानो वायरिङहरू हाम्रो सबै कच्चा छ। अब मैले देखेको चाहिँ बजार क्षेत्रमा आग लाग्यो भन्दाखेरि समयमा हामीलाई त दमकल भनेपछि दमकललाई खबर गर्ने एउटा कुरा छ र त्यसपछि ल्याएर तत्काल पर्ने चाहिँ सहयोगहरू, आगो पानी राख्ने लगायतका कुराहरू, बालो पानी माटो राखेर पनि हामीले आगोलाई बढ्न नदिने हुन्छ नि त। त्यो कुराहरू त्यसमा कसैले पनि गर्दैन। हामीले एउटा घटना हजुरले भने जस्तै हेऱ्यौँ, हामीलाई खबर प्राप्त भएको 8 मिनटमा त्यहाँ दमकल पुगेको छ। 8 मिनटमा दमकल नपुगेको भए सायद अब धेरै ठुलो भयावह हुने अवस्था पनि थियो। हाम्रो धिताल पेट्रोल पम्पको नजिकै शुभलक्ष्मी के अरे उसमा सप्लाइसमा पनि आग लागि भएको हो र त्यो चाहिँ त्यति बेलाको अवस्थामा हेर्दाखेरि त्यहाँ धेरै मानिसहरूले भिडियो गराउनु भएको थियो। त्यो भिडियोलाई पनि हेरेँ, सयौँ मान्छे जम्मा हुनुभएको थियो, सबैले भिडियो हात हातमा मोबाइल त्यो भिडियो खिचिराख्नु भएको थियो, तर कसैको हातमा एक बाल्टी पानी पनि थिएन। सानो आगो हो, तर त्यो बाट आगो धेरै बढ्यो। तर हामीलाई दमकल चाहिँ हामीले 8 मिनटमै दमकल पुगेपछि त्यसलाई नियन्त्रण गर्न सम्भव पनि भएको हो। यस्तो अवस्थामा चाहिँ यो सहरी क्षेत्रमा चाहिँ अब सहयोगको भावना चाहिँ छैन। यहाँ अब अहिले त्यो किसिमको चाहिँ हुनुपर्छ भन्ने म चाहन्छु। ग्रामीण भेगमा चाहिँ सहयोगको भावना छ।